बस्नुपर्छ। खोइ त ताली केकीका लागि। अदा छरेर नाच्न सक्ने, अदा छरेर अभिनय गर्न सक्ने र सबैलाई मन्त्रमुग्ध पार्न सक्ने अदाकारा यदि नेपालमा कसैको नाम आउँछ र खोजी हुन्छ भने अगाडि नाम आउँछ केकी अधिकारीको। र केकी अधिकारीको आज जन्मदिन, केकीलाई फेरि पनि जन्मदिनको मुरी मुरी शुभकामना। अहिले पछि हामी केक काटेर सेलिब्रेट त गर्छौँ, तर सुरुवात नै मैले दुईचोटि भनिसकेँ, अघि र अहिले फेरि पनि शुभकामना। र केकी आमन्त्रण गर्छु यो चलचित्रको राजा नाजिर हुसेन। नाजिर हुसेनका कुरा धेरै कुरा तपाईहरुलाई थाहा छ। भर्सटाइल एक्टर हो नाजिर। नाजिरलाई जुनसुकै भूमिका दिए पनि सशक्त रूपमा उतार्न सक्ने त्यो क्षमता नाजिरमा छ। र नाजिरले आफूलाई समय अनुकूल परिवर्तन गर्दै चलचित्रको रोल अनुसार ढाल्दै अगाडि बढाएको छ। यस हिसाबमा नाजिर सफल छ। पाएँ अघि अनुप भट्टराई भाइले भन्दै हुनुहुन्थ्यो गजबको काम गरेको छ, अब नोटिस हुने काम भएको छ सङ्गीताको भनेर। अल the best सङ्गीतालाई। अब कसरी मिलेर बस्ने, एकातिर अर्कोतिर पनि यो कुर्सी थपिएछ। यो कुर्सी थपिएको कारण पनि मैले बुझेँ। हामीसँग त्यस्तो चलचित्रसँग सम्बन्धित रानी टिमको अब म कुरा गरौँ। फिल्मको निर्माता रमेश एमके पौडेल, आर्यन फिल्म्स, आसन ग्रहण मैले गराइसकेँ। एसोसिएट प्रोड्युसर मैथिली फिल्मका लागि भोर फिल्म्स राजकुमार महतो, त्यस्तै writer director Yam Thapa, line producer Anup Bhattarai, सिनेमेटोग्राफरमा Purushottam.
देखिसकेको अवस्था। 21 गते हामी हलहरूमा राजा रानीको प्रदर्शन हुँदैछ। अब चलचित्र।
समस्या होइन, समग्र देशको समस्या भइसकेको छ। नेचर फरक होला, प्रकृति फरक होला, कहीँ क्यासको पुरा बन्डल जान्छ भने कहीँ फ्रिज, कहीँ सोफा, कहीँ कार जान्छ अथवा सुनको तोला जान्छ। नेचर फरक हो तर त्यो दाइजो नै हो। त्यसले गर्दा मैले छोटोमा कुरा के भन्न खोजेको, हाम्रो यो अभियान जुन हो बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपाल, अघि नरेश सरले पनि भन्नुभयो, यो विशुद्ध जनअभियान, यो कुनै एनजिओ आइएनजिओ प्रोजेक्टले चलेको होइन र यो योजना गरेर जन्माइएको अभियान पनि होइन। यो अचानक जन्मेको आजभन्दा 12 वर्ष पहिला झन्डै सन् 2005 को अक्टोबर 11 को दिन धनुषा जिल्लाको सिनरजोरा भन्ने गाविस छ, त्यहाँबाट अचानक जन्मेको अभियान हो। एउटा गाउँबाट जन्मेको अभियान जिल्ला हुँदै राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा गएको छ। यसको अन्तर्राष्ट्रिय स्तरमा एउटा इज्जत र प्रतिष्ठा छ। र
लाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जस्तै भएर केक काट्न सक्छौँ, बलुन उडाउन सक्छौँ, हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले यो दिनले स्मरण गराउने कारण पनि सायद सबैजनालाई जन्मदिन विशेष लाग्छ होला। र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। म चाहन्छु कि जीवन रहन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ। अब यो त रह्यो जन्मदिनको कुरा। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राजा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु यहाँ अघि राजकुमार सरले उठाउनु भएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा केही सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ होला एज अ टिम। तर देशमा जुन समस्या छ अहिले बाल विवाहको अझै पनि गाउँ गाउँमा छ, त्यस्तै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारणले महिलाहरूमाथि हुने हिंसा, यातना, यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। किनभने वुमेनको अकुपेन्सी हाम्रो देशमा यतिकै पनि मेनभन्दा पनि धेरै छ। त्यसैले देशमै घरमा मात्र गुम्सेर बस्नभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई बाहिर ल्याउन सकेर जब महिलाहरू काँधमा काँध राखेर पुरुषसँग हिँड्छन् तब मात्र देशले चाहिँ प्रगति देख्न सक्छ। अर्को कुनै पनि अरू उपाय छैन जस्तो लाग्छ मलाई। त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बाल विवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you sir.
हरेकचोटि जस्तो राजा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नै फोटो टक्क देख्दा चाहिँ खुसी लाग्दो रहेछ। अहिले यहाँ छेकियो होइन, त्यहाँ मोबाइलले छेकिरहनु भएको छ अनुपजीले। अनि त्यही हो, राजा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यम दाइले जुन हिसाबले हामीलाई स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला मैले सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भयो भने अब को फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नुभन्दा पनि मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ मैले काम मात्रै गर्छु भन्दाखेरि पनि मैले गरेको काम लिएर चाहिँ हाँसोस् मजाले, सबै अडियन्सहरूले एकदम धेरै खुसी भएर हलबाट जाउँ, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो ल्याएको थियो यार, यो यस्तो हो है साँच्ची यो हो भनेर एकजनाले मात्रै पनि त्यो फिल गर्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईको स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला सालीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ। धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु। बाँकी कुरा के भन्नु छुट्टाएको छ र? मुभी भदौ के भदौ भन्दा पौष 21 गते रिलिज हुँदैछ जान फिस्टमा। अनि अरू मैले के भन्न लागिरहेको छु ढाक्क बिर्सेँ कि। डाइलग कुन डाइलग? रानी प्यारवाला साइडमा दहेज हुँदैन मुखियाजी। अरू के त? ए सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी, जाउँ भागौँ। त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ मेरो फिल्म चलोस्, सबैले हेरोस् भनेर। मेरो नि त्यही छ, मलाई चाहिँ अझै एकदम धेरै आश छ। तपाईँहरूको साथ चाहिन्छ, दिइ पनि रहनु भएको छ होइन? त्यही हो, धन्यवाद केकीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले कामेश्वर दाईलाई मिस गरिरहेको छौँ। अनि त्यही हो, अनि यम दाई हाम्रो सबै टिम।
अनि हाम्रो यो राजा रानीको यो हाम्रो यो टिमवर्कले चाहिँ पक्कै पनि एकदम राम्रो आउटकम निक्लेको छ, त्यो मलाई थाहा छ। अनि हामी सबैको हार्डवर्किङले चाहिँ एकदमै एउटा राम्रो आउटपुट पनि दिएको छ। त्यसैले यो राजा रानीले चाहिँ जुन यो दाइजो प्रथा दिएको छ, त्यसले जुन झन् त्यसमाथि पनि हामीलाई यो जुन अहिले अर्गनाइजेसनले हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसले झन् एउटा हामीलाई सलिड पिलर जस्तो स्ट्रङ बनाइदिएको छ।